नायब महानिरीक्षक हेमन्त मल्ल ठकुरीलाई हामीले चाहिँ निम्ताएको छौँ। डिआइजी साहब, good morning.
Good morning Madhav sir. हजुर, गुड मर्निङ सर, गुड मर्निङ।
म अलिकति यहाँ दुईजना सिडिओ साहबहरूसँग कुरा गर्ने क्रममा थिएँ, त्यसकारण अलिकति ढिलो सम्पर्कमा आएँ, त्यसको लागि म हार्दिक माफी चाहन्छु।
हजुर हजुर,
आराम हुनुहुन्छ?
एकदम ठिक छ, एकदम हजुर, एकदम ठिक छ मलाई।
अब यो आगामी फागुन 21 गते जुन निर्वाचन, यो विषम परिस्थिति भनौँ या यो चाहिँ अब जुन जेनजी आन्दोलन पछिको माग बमोजिम भएको निर्वाचनलाई यहाँले कस्तो रूपमा विश्लेषण गर्नुहुन्छ?
अब यसमा दुईटा किसिमको बहसहरू भइरहेछन्। जुन अस्ति जेनजी, छोटो यसमा उ गरौँ म, जेनजी आन्दोलन भनेको भित्रकै उपज हो कि त्यसमा जियो पोलिटिक्स पनि इन्भल्भ छ कि भन्ने कुरा गर्दाखेरि मैले यसको बारेमा धेरै लेखहरू पनि छन् मेरा, मैले बोलेको पनि छु। यो चाहिँ आन्तरिक आक्रोश असन्तुष्टि हो, तर काहीँ न काहीँ यसलाई फ्युलिङ गर्ने काम चाहिँ जुन हाम्रो बाहिरको जियो पोलिटिक्स छ त्यसले गरेको हो। त्यो चाहिँ पहिलादेखि नै एउटा लाइनमा देखिँदै आएको हो। एउटा सबभन्दा पहिला हामीहरू त्यो बुझौँ। अब त्यो परिस्थितिमा त्यो अवस्थामा छोटो समयमा इलेक्सन हुँदैछ। त्यो छोटो इलेक्सन हुँदाखेरि मैले केही दिन पहिला एउटा लेख पनि आएको थियो मेरो न्युज यो 24 को डेलीमा। नेपालमा सुरक्षा चुनौतीहरू छन्, सुरक्षा चुनौती देखि पनि रहेछन् र धेरै जस्तो सुरक्षा चुनौतीहरू के छ भनेपछि सुरक्षा निकाय भन्दा पनि जुन ट्रेडिसनल सेक्युरिटी थ्रेटहरू भन्दा पनि नन ट्रेडिसनल सेक्युरिटी थ्रेटहरू बढी देखिरहेको छु मैले। त्यसमा सरकारका विभिन्न निकायका जिम्मेवारी हुन्छन्, तर सुरक्षा भन्न साथ सबैले के सोच्छन् भनेपछि सबै जिम्मेवारी सेना, प्रहरी, एपिएफको मात्रै हो कि भन्ने जुन कुरा गर्छन् त्यो चाहिँ मलाई लाग्दैन। त्यसले गर्दा छन् सुरक्षा चुनौतीहरू चाहिँ देखिरहेका छन् माधव सर।
अब जुन अहिले चाहिँ यो संसद पुनर्स्थापनाको मुद्दा पनि सर्वोच्च अदालतमा विचाराधीन रहेको अवस्थामा छ र त्यसको साथसाथै नेपाली काङ्ग्रेसको जुन विशेष महाधिवेशनमा असन्तुष्ट समूहले पनि चाहिँ त्यो अधिवेशन चाहिँ बदर गर्नको लागि पनि मुद्दा दिएको अवस्था सर्वोच्च अदालतमा विचाराधीनै अवस्थामा रहेको छ र यो ठुला पार्टीका नेताहरूले अझै पनि चाहिँ निर्वाचन समयमा हुन नसक्ने र यो जुन जेनजी आन्दोलनको दौरान चाहिँ प्रहरीबाट खोसिएका हतियारहरू र चाहिँ यो भागेका कारागारको कैदीहरू पनि ठुलो सुरक्षा चुनौतीको रूपमा उहाँहरूले चाहिँ वर्णन गर्दै आउनुभएको छ। यसलाई डिआइजी साहबले कसरी मूल्याङ्कन गर्नुहुन्छ?
मैले सबभन्दा पहिला त हामीले के बुझ्नुपर्छ भनेपछि विभिन्न यो नेपालको जुन आन्दोलन भयो त्यो आन्तरिक असन्तुष्टि पनि के थियो भनेपछि करप्सन या यो बेतिथि कुराहरू होला, सुशासन या बेतिथि कुरा, र तेस्रो भनेको यो सर्भिस डेलिभरीका कुराहरूलाई लिएर थियो। र कति मैले नेताहरूलाई भनेको के पनि देखेँ भनेपछि यो चाहिँ क्रान्ति होइन, विद्रोह होइन, यो चाहिँ गैर कानुनी काम हो भन्ने कुराहरू गर्नुभयो। र क्रान्ति भनेको, विद्रोह भनेको के हो भनेपछि त्यो ऐनका दफाहरू टेकेर गरिँदैन र संविधानका दफाहरूलाई पनि टेकेर गरिँदैन। सबभन्दा पहिला कुरा चाहिँ त्यो बुझ्नुपर्छ। र एउटा समस्या मैले के देखेँ भनेपछि मैले डे वानदेखि भन्दै आएको थिएँ यो 25-26 गतेपछि नै, र लेखहरूमा पनि छ मेरो, कि असन्तुष्टि भनेका पोलिटिकल पार्टीहरू होइन, व्यवस्था होइन कि सबभन्दा ठुलो असन्तुष्टि भनेको जुन ठुला टाउकाहरू जुन थिए तिनवटा पार्टीका, उनका वरिपरि र तिनका परिवारको प्रति असन्तुष्टि हो। र यी पार्टीभित्र पनि विद्रोह हुनुपर्छ भनाइ मेरो थियो। त्यसमा कङ्ग्रेसले विद्रोह गर्यो र नयाँ अनुहारहरू आए, एक किसिमले गयो। तर एउटा समस्या मैले के देखिरहेको छु भनेपछि जुन दुईटा मेजर पोलिटिकल पार्टीहरू छन् त्यसमा चाहिँ कुनै पनि परिवर्तन भएको, त्यो अनुहार चाहिँ परिवर्तन भएको देखिरहेको छ, त्यो असन्तुष्टि छ। र भोलिको दिन पनि अब त्यो हामीले बोल्न हुने नहुने त्यो अदालतको कुरा भयो, तर भोलिको दिन यदि संसद पुनर्स्थापना भयो भने पनि समस्या के मैले देखिरहेको छु भनेपछि ती अनुहारहरू फेरि फर्केर आउँछन् जसको विरोधमा चाहिँ यति ठुलो विद्रोह र क्रान्ति नै भन्छु म त, क्रान्ति नै भएको थियो। त्यसले गर्दा त्यसले फेरि अर्को समस्याहरू थप्छ त्यसले। र जुन माधव सरले भने जस्तै सुरक्षा चुनौतीको कुरा गर्ने भने म खर्र भन्छु, अब सबै समेटिन्छ कि समेटिन्न म भन्न सक्दैन। अब हात त्यहाँ लुटेका छन्, त्यसपछि कैदीहरू बाहिर छन्, त्यसपछि हामीले हेर्ने भने तपाईँको, किनकि अब यो जुन क्रान्ति भयो, जुन मैले अघि तिनवटा कुरा गरेँ त्यसको विरोधमा हो, करप्सन, सुशासन र के भन्छ अर्को यो सर्भिस डेलिभरीहरूको।
र यी कुराहरू चाहिँ स्ट्रक्चरल चेन्जका कुराहरू हुन् यिनीहरू। यसको लागि स्ट्रक्चरल चेन्जहरू धेरै गर्नुपर्ने हुन्छ। संविधान भयो, ऐन कानुन भयो, देशको नीति लगायतका कर्मचारी तन्त्र लगायतका धेरै स्ट्रक्चरल चेन्जहरू गर्नुपर्ने हुन्छ। र इलेक्सनले परिवर्तन गर्ने भनेको राजनीति मात्रै परिवर्तन हुन्छ, राजनीतिका केही अनुहार मात्रै परिवर्तन हुन्छन् र यो समस्या जिउका त्यो रहिरहन्छ। यो पनि एउटा समस्या देखेँ मैले। र अराजकता हामीहरू हेरौँ, अराजकता चरम अराजकता छ, समाजमा अराजकता छ, पोलिटिकल पार्टीहरूभित्र अराजकता छ। यिनले प्रयोग गरेका बोलीहरू हामीहरू हेरौँ, यसले के गर्छ भनेपछि द्वन्द्वहरू सिर्जना गर्ने भयो। र अर्को त्यसमाथि फ्युलिङ गर्ने काम कसले गरिरहेछ भनेपछि सामाजिक सञ्जालले गरिरहेछ। सामाजिक सञ्जाल थामिन सक्नु छ, हामीले हेरिन सक्नु छ, किनकि कहिले कहिले म कमेन्ट केही लेख्दाखेरि या केही गर्दाखेरि त्यो गालीका बौछारहरू हुन्छन् होइन। त्यसले गर्दा के छ भनेपछि यी बाहेक अरू पनि छन् यो के भन्छ यो सुरक्षा चुनौतीहरू। र अर्को हामीले के बुझ्नुपर्छ भनेपछि चुनाव हुने भनेकै फेरि चुनौतीहरूका बिचै चुनाव हुन्छ फेरि, किनकि सम्पूर्ण सुरक्षाको जिम्मा लिएर चुनाव हुँदैन। योभन्दा पहिला द्वन्द्वको बेला पनि चुनाव भएको थियो, यो माओवादी द्वन्द्वको बेला पनि चुनाव भएको छ र हरेक बेला परिस्थितिमा चुनावहरू भएको छ। तर अहिलेको अवस्था अलिकति फरक छ र सरकार त्यति अनुभवी छ जस्तो मलाई लाग्दैन। राजनीतिज्ञहरूको अवस्था फरक हुन्छ, राजनीतिकहरू के भन्छ शासनमा भएको, अहिले कम न्यायाधीशहरू, ब्युरोक्राटहरू उहाँहरू हुनुहुन्छ र कता कता भ्याउ पाइराख्नु भएको छैन कि जस्तो देखिन्छ। मलाई लाग्छ अब हामीहरू चुनावको माहौलमा गइसक्यौँ, इलेक्सन भएकै ठिक हुन्छ जस्तो लाग्छ मलाई।
डिआई साहबले जुन सामाजिक सञ्जालको कुरा उठाउनु भयो, त्यसको दुरुपयोगको, अहिले जुन यो एआई र जुन अल्गोरिदम, यो डिफेक्ट मिथ्या सूचनाहरू, तथ्यहीन सूचना र तस्बिरहरूले पनि यो निर्वाचनलाई धेरै नै असर पुर्याएको यहाँले जानकारी गराइ नै सक्नुभएको छ। र जुन अहिले निर्वाचन आयोगले पनि आफ्नो निर्वाचनको लागि सम्पूर्ण तयारीहरू लगभग पुरा भएको अवस्था, करिब प्रत्यक्षतर्फका 60 क्षेत्रका 72 लाख मतपत्र पनि छपाई गरिसकेको र 5825 बाकस पनि ढुवानीको लागि तयार गरेको अवस्था छ भनेर जानकारी गराएको अवस्था छ। र यो जुन नेपाल सरकारले चाहिँ निर्वाचनको हेतु जुन एकीकृत सुरक्षा कार्ययोजना तयार गरेको छ, यसको कार्यान्वयन चाहिँ पूर्ण रूपमा सुरक्षा संयन्त्रहरूको समन्वयात्मक पूर्वक नै कार्यान्वयन हुने कुरामा चाहिँ डिआइजी साहबको के आकलन गर्नुभएको छ यसमा?
यो अरू निकायकोमा कुरा गर्दैन, सुरक्षा निकायको बिचमा कोअर्डिनेसन राम्रै छ, योभन्दा विगत पनि देखाएको छ। गएका इलेक्सनहरू पनि आफ्नो आफ्नो जुन जिम्मेवारी छ आफ्नो लिएर बसेर चुनाव गराउने हाम्रो प्र्याक्टिस छँदैछ होइन सर। त्यसले गर्दा के छ भनेपछि कोअर्डिनेसनमा समस्याहरू नआउला, तर हामीले जुन कुराहरू गऱ्यौँ, जुन अहिलेका माहौलहरू, जुन अराजकता कुरा गऱ्यौँ, जुन समाजको कुरा गऱ्यौँ, जुन पोलिटिकल कुरा गऱ्यौँ, जुन सरले खास फोकस गरेकोमा अब सोसियल मिडियाको कुरा गरौँ, अब एल्गोरिथमको कुराहरू छ, इन्फर्मेसन, यो इन्फर्मेसन डिसइन्फर्मेसन भन्छौँ नि हामीहरू, त्यसका समस्याहरू पनि छन्। यही कुरालाई लिएर प्रहरीले जमानादेखि भन्दै आएको कुरा के भनेपछि यसमा नियन्त्रण नियमन गर्नुपर्छ भन्ने प्रहरीले, किनकि अब हरेक कुरा साइबरमा गइसकेको छ। हाम्रो विचार मात्रै होइन कि ब्याङ्किङदेखि लिएर व्यापारदेखि लिएर हरेक कुरा साइबरमा हामीहरू गइसकेको छौँ। त्यो किसिमको हाम्रो तयारी छैन र त्यो किसिमको तयारी गर्नु पर्यो भनेर सरकारले गरेको छ। र अब नेपालमा त्यो गर्न पनि जरुरी छ। किन जरुरी छ भनेपछि हामीहरू हेरौँ, हजुरलाई थाहै छ अब अस्ट्रेलियामा पनि नियमन नियन्त्रण गरिसकेको छ। अस्ट्रेलियामा यो नाबालकहरू 18 वर्ष मुनिकोलाई चाहिँ नियन्त्रणै गरेको छ। फ्रान्सले पनि गर्न खोजिरहेको छ र अरू देशले पनि गर्न खोजिरहेछन्। र यो समस्याको रूपमा मैले एकदमै ठुलो समस्याको रूपमा सोसियल मिडिया देखिरहेको छु। र कतिवटा देशमा त सोसियल मिडिया त्यो देशको सत्ता पल्टाउनको लागि ठुलो माध्यम भएको छ। त्यसको हामीले इक्जाम्पल लिनु भनेपछि जुन अरेन्ज रेभोल्युसन भएको थियो त्यसमा सोसियल मिडियाको ठुलो हात छ त्यसको। किनकि अस्ति पनि हामीहरू इरानको पनि इस्युमा हामीले हेर्ने भनेपछि इरानले सबभन्दा पहिला स्विच अफ गर्नुपर्ने कारण यही के हो भनेपछि फ्युलिङ गर्ने काम चाहिँ अहिले हरेक ठाउँमा यो सोसियल मिडिया गइरहेछ। र केही समस्याहरू होलान्, समस्याहरूको बिचमा पनि मलाई के लाग्छ भनेपछि जुन केही चुनौतीहरू पनि छन्। अब चुनौती भोलि जुन कस्तो हुन्छ हामीले अनुमान मात्रै गर्ने, जुन मैले अघि पनि भने। र आशा गरौँ इलेक्सन राम्रै होला र सुरक्षा निकाय बिचमा चाहिँ कुनै समस्याहरू आउला र कोअर्डिनेटेड वेमा कामहरू गर्छन् भन्नमा मलाई चाहिँ शङ्का चाहिँ छैन। फेरि
पूर्व प्रहरी अधिकारी भएको नाताले मैले डिआइजी साहबलाई जुन जेनजी आन्दोलनको दौरानमा जुन प्रहरी माथि भौतिक आक्रमण भएर 3 जना प्रहरी साथीहरूले चाहिँ जुन शहीद पनि हुनुभएको अवस्था थियो र धेरै हतियार लुटिएका, अब प्रहरीको मनोबल चाहिँ अलिकति गिरेको अवस्था थियो डिआइजी साहब।
हजुर हजुर,
र केही दिन अगाडि मात्रै प्रहरीको रासनको चाहिँ जुन बजेट बढाइएको, सुविधा बढाइएको भन्ने पनि सरकारबाट जानकारी आयो। र त्यसको साथसाथै अहिले नेपाल सरकारमा जुन परराष्ट्र मन्त्रीको रूपमा चाहिँ सेनाका पूर्वरथी बालानन्द शर्मालाई नियुक्ति गरिएको अवस्था र जुन श्रम मन्त्रीको रूपमा चाहिँ पूर्व प्रहरी अतिरिक्त महानिरीक्षक राजेन्द्र सिंह भण्डारीलाई नियुक्ति गरेको अवस्थाले गर्दाखेरि चाहिँ सरकारको कदमहरू र भोलि निर्वाचनको दौरान जुन सुरक्षा संयन्त्र समन्वयात्मक तरिकाले अगाडि बढाउनेमा समस्या छैन भनेर डिआई साहबले जानकारी गराइराख्नु भएको छ। यी पूर्व सुरक्षा कर्मीहरूको सरकारको उपस्थितिलाई यहाँले कसरी विश्लेषण गर्नुहुन्छ र प्रहरीको मनोबल अहिले कुन स्तरमा बढेको चाहिँ तपाईँले लेखाजोखा गर्नुहुन्छ डिआई साहब?
यो मनोबल भनेको कुरा के रहेछ भने सर, खालि एउटा रासन बढाइदिएर पनि मात्रै मनोबल चाहिँ बढ्ने कुरा हुँदैन। मनोबल कुरा भन्ने कुरा चाहिँ मैले अस्ति एउटा लेखमा लेखेको थिएँ प्रशासन.कममा मनोबलको बारेमा। मनोबल धेरै कुरासँग जोडेको हुन्छ, किनकि लिडरसिपसँग जोडेको हुन्छ, हाम्रो बस्ने ठाउँबाट जोडेको हुन्छ, सुत्ने ठाउँबाट जोडेको हुन्छ, अफिस इन्भाइरोमेन्टबाट जोडेको हुन्छ, लिडरसिप लगायत धेरै कुराहरूबाट जोडेको हुन्छ। र जुन अस्ति अट्याक भयो, भौतिक आक्रमण फेरि प्रहरीमाथि भएको छ। मलाई 46 साल याद छ, किनकि 46 सालमा त म लाहान थानामा थिएँ, बौद्ध लगाएपछि गएको। र हामीलाई कमसेकम तङ्ग्रिन 18 महिना पछि चुनाव भएको थियो। म चुनाव गरेर फर्किँदाखेरि 18 महिना त्यत्रो लामो समयसम्म त हामी कम्प्लिटली तङ्ग्रिसकेका थिएनौँ। अहिलेको समय चाहिँ एकदमै छोटो छोटो छ र यो प्रहरीको सेनाको लिडरसिप माथि हुँदैमा त्यसले असर गर्ने होइन, किनकि उनीहरूले लिडरसिप हेर्ने भनेको इमिडिएट लिडरसिप हेर्छ कि इमिडिएट लिडरसिप भनेको आइजिपीदेखि लिएर जुन तल्लो तहका थानामा त सही या इन्सपेक्टरसम्म हुन्छ नि, त्यो हो लिडरसिप मैले भन्न खोजेको। त्यसले गर्दाखेरि के छ, त्यसले अब यदि हाम्रो मनोबल यी जम्मै कुराहरू मैले गरेँ, हरेक ठाउँमा अट्याकहरू भएको छ, समय पनि छोटो भयो। अब यदि मनोबल यसले असर गर्छ भनेपछि मनोबलले सबभन्दा ठुलो समस्या लिएर आउने भनेको रियाक्सनमा हो, किनकि यस्तोमा सुरक्षा निकाय रियाक्टिभ हुँदैन, या स्लो रियाक्सन हुन्छ र स्लो रियाक्सन हुँदाखेरि या रियाक्टिभ नहुँदाखेरि त्यसले अर्को समस्याहरू थप्छ। त्यसका सम्भावना चाहिँ मैले देखिरहेको छु। फेरि खालि प्रहरीमा मात्रै होइन कि हाम्रा तिनटै सुरक्षा निकायमा मैले के देखिरहेको छु भनेपछि यो रियाक्टिभ र जुन अब यो रेस्पोन्स गर्नुपर्ने जुन हो नि, इमिडिएट रेस्पोन्स, त्यसमा काहीँ न केही समस्या आउँछ कि त्यो चाहिँ देखिरहेको छु। र आशा गरौँ हामीहरूले त्यो चाहिँ समस्या नआओस् भन्ने आशा मात्रै गर्न सक्छ मेरो हजुरको।
अनि मैले जुन उठाएको थिएँ मुद्दा, जुन परराष्ट्र मन्त्री र श्रम मन्त्रीको नियुक्तिले केही चाहिँ अलिकति सरकारलाई चाहिँ निर्वाचनको दौरानमा उहाँ दुईजनाको अनुभव, उहाँहरूको व्यक्तित्वले केही सकारात्मक सरकारलाई चाहिँ कार्यान्वयनको लागि चाहिँ त्यस्तो सन्देश जाने छ कि छैन डिआई साहब?
होइन, सरकारलाई उहाँहरूको अनुभव प्रयोग गर्ने भन्ने एउटा कुरा भयो, किनकि अब उहाँहरू लामो समयसँग राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा यो चुनाव नेपालमा मात्रै होइन कि उहाँहरू त विदेशमा पनि, त्यो पनि विदेशमा द्वन्द्व भएको ठाउँमा, योभन्दा पनि वर्स्ट केस सिनारियो भएको ठाउँमा चाहिँ उहाँहरू चुनाव गरेर फर्किनु भएको छ। र हाम्रो राजेन्द्रको कुरा भयो, हाम्रो बालाजर साहबहरूको कुरा भयो। हामी फेरि साथी राजेन्द्र त हाम्रो ब्याचमेट पनि हो, बालाजर साहब हामीहरू सँगै काम पनि गर्छौँ, डिफ्रेन्ट प्लेटफर्महरूमा थिङ्क ट्याङ्क्सहरूमा सँगै पनि छौँ होइन। त्यो अनुभव सरकारलाई क्यापिटलाइज पनि हुन्छ। मैले भने इलेक्सनको पनि नेपालभन्दा पनि वर्स्ट सिचुएसनमा इलेक्सन गराएर फर्केको अनुभवहरू छ नि उहाँहरूसँग, त्यो चाहिँ सरकारले हुने भयो। तर ओभरअल जुन सुरक्षाको जुन मैले मनोबलको कुराहरू गरेँ, त्यो मनोबलको कुराहरूमा उहाँभन्दा पनि असर गर्ने के हो भनेपछि इमिडिएट लिडरसिप हो, जो अहिले सर्भिङ छ नि, इमिडिएट लिडरसिपले गर्ने हो। र यसमा एउटा फाइदाहरू पनि के हुन्छ भनेपछि यस्तै मिडिया जस्तै अब हजुरहरूको अहिले सुरु भयो नि, यस्ता कुराहरू हामीले उठाउँदै गएपछि यो कुरा जनतामा पनि पुग्छ, किनकि जनताले पनि बुझाउनु जरुरी छ नि त। सुरक्षा चुनौती कुराहरूमा फेरि जनता पनि कहीँ जोडिन्छन्, समाज जोडिन्छ, जनता जोडिन्छ, पोलिटिकल पार्टी पनि जोडिन्छ, उहाँहरूलाई पनि एजुकेट गर्न जरुरी छ। त्यसले गर्दाखेरि जुन अहिले मिडियाहरूमा कुराहरू आइरहेछन्, हामीहरू लेखिरहेछौँ, बोलिरहेछौँ, यो बोल्न यो पनि एकदम जरुरी छ जस्तो लाग्छ मलाई।
डिआई साहबले अब अवकाश प्राप्त भइसकेपछि निरन्तर रूपमा सुरक्षा, भूराजनीति र भ्रष्टाचारको न्यूनीकरण, सुशासन र चुस्त डेलिभरीको लागि विभिन्न प्लेटफर्मबाट आवाज निरन्तर उठाउँदै आइरहनु भएको छ। नेपाली जनता तथा सुरक्षाका सबै संयन्त्रहरूले पनि डिआइजी साहबको जुन गतिशीलता छ त्यसलाई जहिले पनि एकदम सेल्युट गरेको नै छ। अब यो निर्वाचनको दौरान जुन हामीलाई विदेशी शक्ति मित्रहरूबाट चाहे छिमेकी होस् अथवा युरोपियन युनियनदेखि महाशक्ति राष्ट्र अमेरिकाको हाम्रो निर्वाचनलाई हेर्ने दृष्टिकोण कस्तो रहेको आकलन गर्नुहुन्छ र यिनीहरूबाट प्राप्त सहयोगलाई कस्तो किसिमले विश्लेषण गर्न चाहनुहुन्छ डिआई साहब?
होइन, एउटा कुरा के हो भने सर, अब यो मान्छेहरूले भन्छ कि किनकि इलेक्सनमा हाम्रा छिमेकको विदेशको सरोकार हुन्छ। जस्तै अब हामीहरू हेरौँ न, हामीले कुनै ठाउँमा घर बनाउँदाखेरि सबभन्दा पहिला हामीले छिमेकी हेर्छौँ होइन, र हामीले नयाँ ठाउँमा घर बनायो भने हामीले सबभन्दा पहिला छिमेकीसँग सम्बन्ध किन बनाउन खोज्छौँ भनेपछि आफूलाई साह्रो गाह्रो पऱ्यो भने काम लाग्ने फेरि हाम्रा छिमेकी या नजिकका साथीभाइ नै हुन्छन्। त्यसले गर्दा जुन मान्छेहरूले भन्छ नि सहयोग गर्न एकदमै राम्रो, सहयोग गरेको त राम्रो हो नि त्यो त। र नेपालको इलेक्सनमा चिनको सरकार हुनु, भारतको सरकार हुनु, या भारतको इलेक्सनमा नेपालको, हामीले पनि सरकार हुन्छ नि त। कङ्ग्रेस आइरहेको छ कि बीजेपी आइरहेको छ कि इलेक्सन, इन्डियामा इलेक्सन हुँदाखेरि नेपालीहरू पनि जम्मै मिडिया खोलेर टिभी खोलेर बस्ने हाम्रो पनि बानी छ, त्यो सरकार हुन्छ नि। तर समस्या कहाँ हो भनेपछि त्यो सरकारलाई हामीले कति हावी गर्न दिने, त्यो हावी यदि बढी गर्न दिएपछि के हुन्छ भनेपछि हामीले त्यो नियन्त्रण गर्न किन सक्दैनौँ भनेपछि अब हामी हाम्रो सबभन्दा नजिकका भनेका दायाँ बायाँका छिमेकी राष्ट्रहरू यी त महाशक्तिहरू हुन्, कोही क्षेत्रीय शक्ति छ, कोही अन्तर्राष्ट्रिय शक्ति छ, र सीमा टाढा भयो भने पनि हाम्रो छिमेकी जस्तै भनेको अमेरिका पनि हाम्रो छिमेकी जस्तै हो। सरकार हुनु एउटा कुरा भयो, तर उहाँहरूको सरकारलाई हामीले हाम्रो भित्र प्ले गर्न दियो भने त्यो चाहिँ ठुलो समस्या आउँछ। यो त कस्तो भइदियो हुन्छ भनेपछि हामीले हाम्रो घरमै हेरौँ न, बाउ हुनुहुन्छ, अब तिन चारजना दाजुभाइ छन्, यदि हामीहरूको बिचमा झगडा भयो भने के हुन्छ भनेपछि छिमेकीहरू आयो भने उनीहरूले आफ्नो प्राथमिकताहरू लाद्न थाल्छन् त्यहाँ। यदि हामीहरू मिल्यौँ भने प्राथमिकता कस्तो लादिन्न, यो कुरा चाहिँ हामीले ध्यान दिएनौँ भने के हुन्छ, भोलि दिन हामीलाई गाह्रो हुन्छ। जस्तै अहिले हामीहरू एउटा एक किसिमको वेभ आइरहेको छ, एकजना धर्मगुरु आउनु भएको छ, रिम्पोचे आउनु भएको छ, त्यसले गर्दा नेपालमा एक किसिमको वेभ आइरहेको छ भनौँ। यो हेरौँ त हामीहरू, यो चाहिँ हेर्नुपर्ने कसले भनेपछि सरकारले चाहिँ हेर्नुपर्ने हो, जसले गर्दा, किनकि मैले पहिलादेखि भन्दै आएको दुईवटा कुरामा हामीले जहिले पनि विचार गर्नुपर्ने हुन्छ। एउटा चाहिँ हाम्रो सुरक्षा नीति, अर्को हाम्रो परराष्ट्र नीति। दुईवटा कुरा आइसोलेसनमा हुँदैन है। म जहिले पनि भन्छु, यो डिफ्रेन्ट प्लेटफर्महरूमा गएर पनि लेख्दाखेरि पनि बोल्दाखेरि पनि आइसोलेसनमा हुँदैन, किनकि हामीले दुईवटा नीति बनाउँदाखेरि हाम्रा छिमेकका सरकार र छिमेकको के छ त्यसलाई काहीँ न काहीँ हामीले सम्बोधन गर्नुपर्ने हुन्छ। र अहिले हामीहरू पराक्रम हेरौँ, यही कुरा छ, यो नीति चाहिँ सरले राखेर हेर्दाखेरि बुझे भइहाल्छ। जुन अहिले रिम्पोचे जुन आउनु भएको छ त्यसको पराक्रम मैले देखिरहेको छु, डरलाग्दो पराक्रमहरू देखिरहेको छु मैले। यी कुरामा सतर्क भएन भनेपछि हामीहरू चाहिँ अप्ठ्यारो पर्छ भोलि दिन।
डिआई साहब, आज यो समयको पाबन्दीको कारणले चाहिँ यहीँ यो डिआई साहबसँग छलफल टुङ्ग्याउनु पर्ने परिस्थिति भएको छ। डिआइजी साहबको यो जुन अनुभव, जुन अभियान चलाइराख्नु भएको छ, यो निर्वाचनको अवधिभरि जुन अब 27 दिन करिब बाँकी छ, हामी डिआइजी साहबलाई पुनः हाम्रो रेडियोसँग जोड्नेछौँ। अहिलेलाई धेरै धेरै धन्यवाद।
हवस्, धन्यवाद सर, धन्यवाद सर, धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क